नमस्कार साथीहरू, यो नमस्कार हो आशा भण्डारीको। यहाँहरूलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। राइडको क्रममा आज म चाहिँ आध्यात्मिक यात्राकै क्रममा पनि भैरवकुण्ड जाँदैछु। हामी काठमाडौँबाट बनेपा हुँदै भैरवकुण्ड जाँदैछौँ। हामी बनेपा धुलीखेल हुँदै पाँचखालमा गुडिरहेका छौँ। त्यस पछाडि हामी 0 किलो हुँदै दोलाघाट पुग्यौँ। दोलाघाटमा एकछिन बिसाएर यो ब्याग पनि एकदम गाह्रो भयो, पछाडि तान्यो र एउटा डोरी किनेर पछाडि तान्यो। त्यस पछाडि यहाँ दही किनेर मही बनाइयो आफैले मिक्सरमा हालेर, अनि खाएर त्यहाँबाट प्रस्थान गर्यो। देख्नुहुँदैछ यहाँहरूले सुकुटेमा को बाटो पार गर्दै हामी यो चेरे भयो, चेरेबाट सुकुटे हुँदै हामी पुग्छौँ। यो चाहिँ म एकदमै धेरै कमन हिँडेको बाटो हो। हामी अहिले सुकुटे आइपुग्यौँ। सुकुटेमा पनि एकदमै धेरै अब यो राफ्टिङ गर्नको लागि प्रसिद्ध ठाउँ हो। गर्मीयामको लागि चाहिँ एकदम रमाइलो ठाउँ छ। पहिला एकदम धेरै त्रिशुलीमा राफ्टिङ गरिन्थ्यो भने अहिले धेरै मात्रामा यहाँ हामी धेरै मानिसहरूको भिड लागेको देख्न सक्छौँ। यहाँ एकदम राम्रो राम्रो होटलहरू पनि छ। हामी पनि आएर एकचोटि राफ्टिङ बसेका थियौँ। अब हामीले खाडीचौरको यात्रामा छौँ। खाडीचौर पार गर्दैछौँ। यहाँ पहिला एकदमै धेरै भिडभाड हुन्थ्यो, अहिले खासै त्यति धेरै छैन। खाडीचौर पार गरेर हामी बाह्रबिसे पनि पार गर्दैछौँ र उयो माथि डाँडामा जानु छ हामीलाई। यो एकछिन बसेर चाहिँ हामी यहाँ बन्जी जम्पिङ हेर्न लागिरहेछौँ। आज हानिदिने कि भन्दै थियो भाइले, भाइ र मेरो यात्रा थियो आज। आज राइडको क्रममा एकजनाले यहाँ सुटिङ भएको कारणले एकजनाले हाम फालिहाल्यो गफ गर्दा गर्दै हामी यहाँ र माथि आउँदैछ। केही समय चाहिँ तल गएर तल हान्दा चाहिँ एकचोटि सातो जान्छ। त्यस पछाडि हामी माथि यसरी आउँदाखेरि चाहिँ मजा नै लाग्छ होइन। यहाँ चाहिँ तपाईँहरूले पनि बन्जी गर्न सक्नुहुनेछ। एकदमै यहाँ यसको चाहिँ प्राइस भनेको 7500 हो। अब पर्वतको सबसे ठुलो त्यस पछाडि यहाँ हो। अब पर्वतमा नि हान्न सक्नुहुनेछ 9500 समथिङमा भने यहाँ पनि नि त्यस्तै छ, तर र यहाँभन्दा पर्वतमै मजा आउँछ। यी नानीलाई हेरेर जाउँला भनेको यिनी हान्नै सकेनन्, त्यही भएर हामी हिँड्यौँ। यो बाटो चाहिँ हामी छुट्दैछौँ तातो पानी पुग्नुभन्दा लगभग 6 किलोमिटर अगाडि र बन्जी गर्ने ठाउँबाट 2 किलोमिटर अगाडि गइसके पछाडि चाहिँ पुल ओह्रालो झरेर पुल तर्ने र हामी यो बाटो आउँदैछौँ। बाटो कच्ची छ पुरै, यहाँहरूले हेर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ बर्खामा यो बाटो चल्दैन, त्यही भएर हिउँदमा नै तपाईँहरू आउन सक्नुहुनेछ। धुलो एकदम धेरै उड्नेछ। अब यो एकदम हिलो हुने ठाउँहरूमा चाहिँ ढलान पनि देख्न सकिन्छ हामीले। अलि तल तल चाहिँ बाटो बर्खामा हिँड्दैन गाडी, तर अहिलेलाई भने ठिकै छ। अब हामीले हिमाल देख्न सुरु गऱ्यौँ। हिमाल देख्न सुरु गर्दाखेरि छुट्टै आनन्द आउँछ। अब यो साइडमा चाहिँ हामीले कुहिरो तुवालो लागेको कारणले खासै राम्रो भ्यूहरू देख्न सकेका छैनौँ, तर मर्निङ टाइममा चाहिँ यहाँबाट पनि राम्रो भ्यूहरू देख्न सकिने रहेछ। अब यस पछाडिको हामी पुग्छौँ लिस्ती। बाटो तपाईँहरूले हेर्दै गर्नुभएको छ, त्यति धेरै स्कुटी पनि मानिसहरूले लिएर गइरहेका छन् यो बाटोमा, तर स्कुटी लान चाहिँ एकदम रिस्की नै लाग्यो। माथि माथि एकदम गाह्रो माटो हिलो गाडिने, हिलो त अहिले छैन, गाडिने खाले छ। अब हामी पुग्यौँ लिस्ती उग्रचण्डी मन्दिर। यहाँ चाहिँ यति राम्रो टलक्क पारेर राखेको मन्दिर छ, जहाँ चाहिँ कोही पनि यात्रीहरू नगइकन यहाँबाट चाहिँ कसैले जानै सक्नुहुन्न, यति मनमोहक छ। एकदमै यो पुरानो मन्दिर रहेछ, पछि जीर्णोद्धार गरेको रहेछ।
यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदम सुन्दर तर डाँडामा रहेको मनमोहक मन्दिर।
यो मन्दिरको थपना जङ्गबहादुर राणा। हजुरको नाम चाहिँ के हो नि?
यो शुभराम श्री मालबहादुर प्रधान यहाँको पुजारी हो।
ए, अनि यहाँ चाहिँ कहिले कहिले पूजा हुन्छ?
यहाँ त हर बार हर दिन हुन्छ पूजा।
ए, अनि मेलाहरू पनि लाग्छ होला नि?
मेला चाहिँ दसैँमा, बडा दसैँमा 10 दिन लाग्छ। चैते दसैँमा एक दिन लाग्छ।
हजुर हजुर।
अनि हिले जात्रा भन्छ हाम्रो यहाँ।
ए, हिले जात्रा।
हिले जात्रामा 2 दिन लाग्छ।
ए।
हामीले यहाँहरूलाई भित्र मन्दिर खोलेर देखाउन सकेनौँ, किनभने पुजारीले चाबी बिर्सेर आउनुभएछ र बाहिरबाटै धुप पनि सल्काउनु भयो उहाँले। त्यहाँबाट हामी थोरै नास्ता गरेर हामी लाग्यौँ। यो माथि त्यहाँबाट लगभग आधी घन्टा अगाडि आइसकेपछि यो सुन्दर गाउँ देख्न सक्नुहुनेछ। बगानभन्दा तल हो यो। यसलाई छिचोलेर हामी 5-7 मिनट माथि गइसके पछाडि बगान भेट्छौँ। यहाँ चाहिँ एउटै कलरको घरहरू सबै हेर्न सक्नुहुनेछ, कति सुन्दर देखेको छ। अब यहाँ हामी आइपुग्यौँ बगान होमस्टे। यहाँ प्राय गाडी यहाँसम्म चाहिँ आइपुग्दो रहेछ। सबै गाडीमा आउने यात्रुहरू चाहिँ यहाँसम्म बस्नुहुन्छ आएर काठमाडौँबाट एक दिनमा, र यहाँबाट चाहिँ बिहानै उठेर भैरवकुण्ड जानुहुन्छ र भैरवकुण्डबाट फेरि यहीँ आएर बस्नुहुनेछ र यहाँबाट भोलिपल्ट गाडीमा 3 दिन लगाउनु हुनेछ भने हामीले यो यात्रा चाहिँ 2 दिनमै पार गऱ्यौँ। 2 दिनमा पनि हामी 12 11:45 बजीतिर काठमाडौँबाट हिँडेका थियौँ। अब हामी यहाँ आइपुग्दाखेरि लगभग 4 बजिसकेको थियो। हामीले कति घन्टा लाग्छ भनेर लिस्टीमा सोद्धाखेरि चाहिँ उहाँले 3 घन्टा लाग्छ भने पछाडि हामीलाई एकदम धेरै त्यो आदेश लागेको जस्तो भएको थियो। तर हामीले लिस्तीबाट 1 घन्टा 2 घन्टामै, 2 घन्टा पनि नलागिकन हामी चाहिँ पुग्न सफल भयौँ। यहाँ 1 घन्टा पनि लागेन हामीलाई यहाँ आइपुग्नलाई, बगानमा आइपुग्नलाई। अब बगानबाट हामी हिँड्दैछौँ। अब हामीलाई चाहिँ बगान आइसके पछाडि चाहिँ धेरै छैन, 1 घन्टा जति मात्रै छ भन्ने कुरा सुनेर हामीलाई चाहिँ अब आराम गर्दै हिमाल हेर्दै होइन, यत्रो बाटो ल्याएको यो घोडालाई पनि रेस्ट दिँदै हामी चाहिँ आनन्दले केही समय चौरीहरूलाई हेर्दै हिँड्न थाल्यौँ। र बगान यहाँहरूले हेर्न सक्नुहुनेछ, यति धेरै घुमाउरो छ बगानबाट। बगान झुरुप्प परेको त्यो गाउँ सुन्दर देखिने, नाम पनि बगान जस्तै सुन्दर ठाउँ पनि होइन। अब यहाँहरूले हेर्न सक्नुहुन्छ सूर्य अस्त हुन गइरहेको छ र पुरै लाली छाएको छ। जङ्गलको बाटो अब बगानबाट हाम्रो सुरु भयो। यहाँबाट चाहिँ एकैचोटि हामी पुग्छौँ चोकर मोकरको बाटो मा हामीले धेरैचोटि रोकेर फोटो भिडियो खिच्ने अनि हेर्ने आनन्द लिँदै गइरहेका छौँ। बाटो यहाँ थोरै धुलो, कुनै कुनै ठाउँहरूमा धुलो, एकदम गाडिने खाले धुलो पनि रहेको छ, तर बाटो राम्रो छ, हेर्न सक्नुहुनेछ। यहाँ बसेर यो सूर्य अस्तको हामीले मजा लिन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति सुन्दर देखिने यो। हामी चाहिँ यहाँबाट लगभग 10-15 मिनट माथि गए पछाडि हामी चोकर मोकर पुग्नेछौँ, जहाँको लास्ट पोइन्ट आजको हो। दिनभरि बाइकमा कुड्डेर बसेका खुट्टाहरूलाई चाहिँ हामीले केही हदसम्म तन्काएर यहाँ रमाइलो गरिसके पछाडि 10-15 मिनटमा हामीले लगभग आधी घन्टामा चोकर मोकर पुगेका छौँ। यहाँको 3900 हाइट छ यहाँको भने माथि भैरवकुण्ड हामीलाई 4250को हाइट रहेको छ। सकुशल ल्याउने यो घोडालाई पनि धेरै धेरै धन्यवाद। र सधैँभरि म आफै राइडमा निस्किन्थेँ, आज म भाइको बाइकबाट बाइकको राइडबाट पछाडि बसेर आउँदा पनि आनन्द आएको छ। र यो बाइकलाई र भाइलाई दुवैजनालाई धन्यवाद भन्दै अझ सूर्य त अस्त भइ नै सक्यो, तर पनि यो आकाशले जुन सौन्दर्य फाँकिरहेको छ त्यसलाई चाहिँ भुल्न सकेको छैन। पश्चिममा त्यो छ भने पूर्वको दृश्य फेरि हिमाल हिमाल टल्किरहेको छ। अब चाहिँ अँध्यारो भयो बाहिर, हामी आगो मजाले आगो ताप्दै बस्न थाल्यौँ। 2 घन्टाको आगो तापाएपछि एकदम धेरै क्राउडेड भयो, खाना खाने बेला भयो। त्यस पछाडि बाहिर निस्किँदाखेरि त पहिला एकदम धेरै भिडम भिड थियो, अहिले ल हेर्नुहोस् त कति आनन्द, आफै कसले तापिदिन्छ भनेर भुङ्ग्रो बसिरहेको रहेछ। माथि आकाशमा हेर्दा जुन नभएका ताराहरू यति धेरै चम्किला बसिरहेछन्, यो मोबाइलले राम्रोसित खिच्न सकेको छैन। योभन्दा पहिला मैले एबिसी बेस क्याम्प जाँदाखेरि यति धेरै राम्रो आकाशमा चम्किला तारा देखेका थिएँ, अहिले त्यस्तै देखेँ। र हामी एकदम धेरै जे होस् दुईजना भाइ र म मात्रै भएको कारणले अरू एकदम धेरै भिड थियो मान्छेहरूको चाहिँ, यो सिजन भएको कारणले होला सायद, शुक्रबार पनि थियो त्यो दिन, त्यही भएर होला हामी अरूको रुममा गएर एडजस्ट भयौँ। अनि त्यस पछाडि बिहान कोही चाहिँ 2 बजे 3 बजेदेखि नै हिँड्न थाले, हामी चाहिँ 4 बजे उठेर 5 बजेतिर निस्क्यौँ। 5 बजे निस्किँदाखेरि हामीलाई बाटो कटेको यति धेरै इनर्जी आयो कि यति धेरै आनन्दमय, लगभग 2 बजे 2:30 बजे 3 बजे निस्केको मान्छेलाई सहित हामीले चाहिँ मजाले बाटोमा होइन पछि पार्दै हामी अगाडि बढ्न सफल भयौँ। किनभने बाटो एकदम सजिलो छ साथीहरू, खासै गाह्रो छैन, त्यति धेरै उकालो छैन, हल्का उकालो हल्का तेर्सो हुँदै यो बाटो, त्यो पनि ढुङ्गा छापेको बाटो छ। अनि हामी आइपुग्यौँ भैरव कुण्डमा। देख्न सक्नुहुन्छ सूर्य उदय हुँदैछ, भर्खर हुन लागिरहेको छ र हामी सूर्य उदय हेर्न सनराइज हेर्न यति आतुर छौँ कि कुण्ड भन्दा पनि सनराइज, कुण्ड चाहिँ एकदम पुरै हिउँले जमेको छ। यो भैरव कुण्डको विशेषता छुट्टै छ साथीहरू। अन्त ठाउँहरूमा चाहिँ वरिपरि हिउँै हिउँ, बिचमा पनि हिउँ हुन्थ्यो, त्यही भएर यो सम्मो कुण्ड हो कि मैदानै हो भन्ने हुन्थ्यो। तर यहाँ चाहिँ वरिपरि कहीँ पनि हिउँ छैन, तर बिचमा मात्रै हिउँ छ। यसले के देखिन्छ भनेदेखि चाहिँ यो पक्कै पनि कुण्ड नै हो भनेर चाहिँ थाहा पाइन्छ। तर साथीहरू एकदमै धेरै कस्तो कति हाइटमा गएर एकदम धेरै सौन्दर्य दृश्य हेरिरहेको बानी, यति मात्रै यो कुण्डले मात्रै मनमोहक त छँदै नै छ, तर पनि तृप्त भएन हामीलाई चाहिँ। तृप्त नहुँदाखेरि अब के गर्ने भन्ने दिमागमा आयो र हामीले अहिलेसम्म कुनै पनि अलिअलि भिडियो हेऱ्यौँ, काहीँ पनि हामीले चाहिँ यो कुण्डसम्मको मात्रै भिडियो पोस्ट गरेको देख्यौँ। त्यही भएर हामीलाई कुनै आइडिया थिएन यही कुण्ड नै हो भने जस्तो लागेको थियो। र यहाँभन्दा पहिला हामीले चाहिँ धेरै यो कुण्डमा आउने इच्छा पनि थिएन, र किनभने अब ठिकै ठिकै जस्तो मात्रै लागेको थियो। त्यही भएर जब हामी यो कुण्डमा तृप्त नभइसके पछाडि अरू अरू कुण्डमा बसेर फोटो भिडियो खिच्न थाले, तर हाम्रो तृप्त नभएको मन चाहिँ कहाँ जाउँ, के गरौँ, कसरी तृप्त गरौँ भन्नतिर लाग्यो र अलिकति मासतिर आयौँ र हामी फोटो भिडियो लिनै लाग्यौँ। अनि अलि माथि अलि माथि अलि माथि हुँदा हुँदै हामीलाई जति माथि गयो त्यति धेरै चाहिँ अलि तृप्त हो कि हो कि हो कि हो कि जस्तो हुन लाग्यो। त्यही भएर हामी चाहिँ भाइ र म दुईजना मात्रै यहाँसम्म आउनको लागि चाहिँ गाह्रै हुन्छ कतिलाई होइन। सनराइज पनि भइरहेछ, हामी धेरै अनमोल नै गऱ्यौँ यहाँ। यदि तपाईँहरू चाहिँ लाई चाहिँ म के सल्लाह दिन्छु भने साथीहरू, भैरव कुण्ड त ठिक छ, योभन्दा पनि माथि चाहिँ सनराइजको बेलामा चाहिँ योभन्दा माथि डाँडामा जहाँ हामी अब जानेवाला छौँ त्यहाँ गएर मात्रै सनराइज हेर्न सक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। हामीले चाहिँ फर्किँदै यही कुण्डमा आउँदै हेर्दै फेरि सनराइज हेर्न जाँदै गऱ्यौँ र हामीले केही समय यहीँ बिताइदियौँ। अलि धेरै समय यहाँ बिताएको कारणले चाहिँ यो माथि डाँडामा हामी चुच्चोमै पुग्नेवाला छौँ साथीहरू अब, किनभने जाँदैछौँ। अब यत्रो बाटो आइसके पछाडि त हामीले आफ्नो मनलाई त तृप्त पारेर जानै पर्यो होइन भन्ने आशयले हामी उकालो चढ्यौँ। चढ्दै जाँदा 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 कहाँ पुगिन्छ भन्ने हामीलाई थाहा थिएन, गन्तव्यविहीन यात्रा थियो, तर पनि हामी चाहिँ राम्रै ठाउँमा आइपुग्यौँ। ल हेर्नु साथीहरू, जस्ट उत्तरपट्टिको भेगमा चाहिँ हामीले यति राम्रो मनमोहक दृश्य फेला पार्यौँ कि तल पनि एउटा हिउँकै कुण्ड भेट्यौँ र पारिपट्टि देख्न सक्नुहुन्छ। आहा, यति सुन्दर कि हिमाल जसरी हिमाल हाँसेको हुन्छ मन पनि त्यत्तिकै हाँस्न थालिरहेछ होइन। यतापट्टि हेऱ्यो एउटा कुण्ड, भैरव कुण्ड, अर्कोपट्टि पनि कुण्ड हो, यसको नाम चाहिँ थाहा भएन हामीलाई। यति भइसके पछाडि पनि हाम्रो यात्रा रोकिएन साथीहरू। हामीलाई झन् कौतूहलता जाग्यो। यहाँबाट अब यहाँसम्म आइपुग्दा त यति सुन्दर देखिरहेछ भने हाम्रो यात्रा पक्कै पनि यतिको मात्र हुनु हुँदैन भन्ने हामीलाई चाहिँ लागेर यहाँ चाहिँ ठ्याक्कै अर्को एकजना भाइ पनि हामी यहाँ फोटो भिडियो लिँदै गर्दाखेरि चिनेको एकजना भाइ एक्लै आउँदै हुनु रहेछ। अनि हामी यो डाँडामा जाने निर्णय गऱ्यौँ र हामी चाहिँ यो डाँडामा जाँदैछौँ साथीहरू। त्यो डाँडामा पुगिसके पछाडि पक्कै पनि केही न केही हामीले सफलता फेला पार्छौँ, केही न केही हामीलाई तृप्त हुन्छ नै यहाँ आएपछि चाहिँ भन्ने हामीलाई लागेको कारणले अब यत्रो उकालो, अब तल नै लगभग 42.5 मिटरको हाइट थियो भने यहाँ आइपुग्दाखेरि 45 मिटरभन्दा बढी हाइट गइसकेको थियो। 5000 ओभरको हाइटमा हुनेछ, लगभग 5500को हाइट हुनसक्छ त्यो डाँडो। तर पनि हामीले चाहिँ सायद केही पनि पानीभन्दा अरू केही पनि नखाई पनि आएका थियौँ। केही समय साथीहरू, सबसे रिक्वेस्ट चाहिँ के गर्छु म हजुरहरूलाई भने पानी चाहिँ बोक्न पर व्यक्ति 1 लिटर कम्तीमा बोक्न चाहिँ नभुल्नु होला। यति धेरै प्यास लाग्छ होइन, यति चिसो हावा होइन, त्यो भएको कारणले अब हामी चाहिँ हिँड्दैछौँ तर यात्रा एकदम धेरै कठिन छ। जति माथि गयो सास बढिरहेछ। एकछिन थकाइ मार्न भनेर बसेँ, गाह्रो भइरहेछ साथीहरू सास फेर्न, घाँटी समातिरहेछ, तर पनि नि इच्छा मरेको छैन। डाँडामा पुगेर सबै दृश्य निहाल्नलाई एकदम धेरै इच्छा छ र हामी यो चुचुरोमा पुग्न छौँ। उहाँ माथि डाँडा जहाँ सूर्यभन्दा मुनि झन्डा गाडिरहेको छ होइन, त्यहाँ पुग्ने र मात्रै गन्तव्य रोकिनेछ भनेर हामी चाहिँ निक्लिँदैछौँ। अनुहारको अवस्था देखिरहनु भएको छ, यति गाह्रो भइरहेछ, सास बढिरहेको छ, चिसोले सिरेटोले हानिरहेको छ, तर पनि गन्तव्यतिर चाहिँ बल्ल आइपुग्यो साथी। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ 360 भ्यू नै देख्यौँ हामीले, पुरै उत्तरमा देख्नुहुनेछ, पूर्वमा उत्तरमा हामीले पुरै हिमाल देख्यौँ। तपाईँहरूले देख्नुहुनेछ साथीहरू। यहाँबाट सगरमाथा पनि देखिरहेको छ, यहाँबाट गौरीशङ्कर हिमाल पनि देखिरहेको छ जुन दोलखामा पर्छ। अब यताबाट चाहिँ लाङटाङ हिमालदेखि लिएर यो पूर्वको उत्तरको हिमालहरू सम्पूर्ण देखिरहेको छ। यहाँ चाहिँ यति राम्रो दृश्य देखिएको छ साथीहरू, यो अब क्यामेराले कैद गर्न पक्कै सक्दैन, हजुरहरूलाई नै थाहा छ। शिव भगवानको वासस्थान रहेको यो पवित्र भूमि।
हेर्छ भन्ने चाहिँ थाहा थिएन, तर मलाई आश चाहिँ थियो।
तपाईँले याद गर्नुभएको छ कि छैन, युट्युबमा यो कुराहरू कमनली छैन के।
कहाँ राख्नु? यो राखेको छैन, म राख्छु अब म राख्छु।
एउटाले पनि राखेको छैन मासलाई यति राखे मान्छे कति आउँथ्यो यार यहाँनिर।
आउँदैन त, यो कम खतरा छ।
यति हेर्न 2 दिन 3 दिन हिँड्नुपर्छ अरू ठाउँमा।
ल हेर्नु, त्यही भने
के छ नि यो।
ल देखिहाल्नुभयो साथीहरू, यो यति ठाउँमा यति सुन्दर मनमोहक दृश्य हेर्नको लागि कतिवटा डाँडो काटेर 2 दिन हिँडेर जानुपर्छ। तर यहाँ 2 घन्टा कुण्डसम्म आइपुग्नलाई, 2 घन्टा लगभग 2 घन्टा यहाँसम्म आइपुग्नलाई, 2 देखि 2.5 घन्टासम्ममा यहाँ आउन सकिन्छ। तर अलिक बढी नै लाग्छ, हिँड्न नसक्नेको लागि चाहिँ लगभग 4 घन्टै लाग्छ कुण्डबाट यहाँ आउनलाई। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भ्यू, यस्तो भ्यू, यो भ्यू त हामीले कति कति हिँडेर जाँदाखेरि पनि देख्नलाई गाह्रो पर्थ्यो। ल यो चाहिँ हो तपाईँको देखिरहनु भएको छ सगरमाथाको चुचुरो। यतापट्टिको छ फेरि गौरीशङ्कर हिमाल। यहाँ चाहिँ के भइरहेछ साथीहरू, त्यो धुवाँ आइरहेछ। चाइनामा चाहिँ आगो लागेको कारणले, ट्रान्समिटर पड्केको कारणले चाहिँ त्यत्रो आगो लागेर धुवाँ आइरहेछ। अब नेपाली चेली पनि बनिहालौँ न त भनेर साथीहरू साडी लगाइयो र केही सुट पनि गर्न थाल्यो, किनभने यो ठाउँबाट जाने मनै छैन, केही न केही बहानामा त बस्नै पर्यो होइन। कहिले आँखा चिम्लेर बस्ने, कहिले साडी लगाएर भिडियो फोटो खिच्ने बहानामा बस्ने, केही समय हामी बिताउनु छ यहाँ यति सुन्दर ठाउँ। अनि 2 दिनदेखि आगो लागिरहेको, हेर्नु कुहिरो त्यस्तो धेरै छ, निभाउनु नसकिरहेको अवस्था भन्ने सुन्नमा आएको थियो साथीहरू यो ठाउँमा। अब केही समय हामी साधनामा पनि लीन भएर बस्छौँ, केही योगमा पनि लीन भएर बस्छौँ। हामीले लगभग 2 घन्टा बितायौँ यो ठाउँमा र यो दुई घन्टा हाम्रो लागि 2 मिनट जतिको भयो। त्यति सुन्दर, जति हेऱ्यो त्यति हेरौँ लाग्ने, छोडेर जानै मन नलाग्ने यस्तो भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। त्यही भएको कारणले हजुरहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भनेदेखि यदि लेक लाग्ने साथीहरूले चाहिँ लेकको औषधि नै बोकेर जानुहोला होइन। यहाँसम्म आइपुग्नलाई अलिक गाह्रै छ। तल कुण्डमा ढिलो नगर्नुहोला, 12 बजेपछि हावा लागेर एकदम धेरै गाह्रो हुन्छ। पानी बोक्न र तातो कपडा बोक्न चाहिँ नभुल्नुहोला। अब चाहिँ यहाँ 12 बजीसम्म पछि चाहिँ बस्नु भएन भन्ने हावा सुरु भइसक्यो, त्यही भएर हामीले चाहिँ बाटो तताउन सुरु गऱ्यौँ। कुण्डमा पनि गएर पहिला बिहान चाहिँ एकदम धेरै भिडभाड नै थियो कुण्ड, धेरै मान्छे कुण्डबाटै फर्किने भएको कारणले अब चाहिँ त्यो भिड साम्य भयो, केही छैन, मानिसहरू धेरै छैनन्, एक दुईजना मात्र देखिरहेछौँ हामीले। भ्यू हेरेर पुरा आनन्द त लियौँ साथीहरू, तर लडीबडी गर्न बाँकी छ है यो कुण्डमा। त्यही भएर उइस राख्नतिर लाग्यौँ। उइस भनेको हाम्रो देशमा समृद्धि आओस्, सबैजना सुखी रहून्, खुसी रहून्, यही उइसका साथ अक्सर सबै ठाउँमा बनाइने यो घर बनाएर हामी पनि एउटा छुट्टै आनन्द लियौँ।
पानी नभएर तिर्खा लागेर राइस खाइरहेको छु।
एउटा हिउँ फाल्दाखेरि कहाँ परसम्म पुग्ने र कति आनन्दमय साउन्ड निकाल्ने यस भैरव कुण्डमा हिउँ खेल्नको मजा पनि छुट्टै रह्यो। र भैरवनाथसँग के प्रार्थना गर्छौँ भने यहाँ यति धेरै मजा लियो, यो कुल्चियो होइन कुण्डमा गएर, यसको चाहिँ म मात्रै नभएर सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई क्षमा गर्नुहुन्छ भैरव कुण्डले भन्ने अपेक्षाका साथ हामी चाहिँ फर्किँदैछौँ। कुण्ड मात्रै जाँदा चाहिँ हजुरले यति मात्रै हिमाल देख्नुहुनेछ र अघि हामी गएको डाँडाबाट चाहिँ धेरै हिमाल देखिहाल्नुभयो हजुरहरूले होइन। अब यहाँबाट चाहिँ ठ्याक्कै यहाँ आइपुगेपछि दुईवटा बाटो रहेछ। एउटा बाटो चाहिँ तातो पानी निस्केर जाने बाटो छ, तिनवटा बाटो छ अझ भन्नुपर्दा। एउटा हामीले बाइक राखेकै ठाउँमा भयो, यहाँबाट चाहिँ तातो पानी निस्केर जाँदा एकदम धेरै नजिक पर्ने रहेछ। बाइक नलिने हो भने चाहिँ यतैबाट जाँदा पनि एकदमै राम्रो रहेछ। अनि देख्नुहुनेछ यो भारी चाहिँ स्थानीय जडीबुटी धुपको लागि लगेको भारी हो। उहाँहरूको अनुसार चाहिँ तातो पानीको हुनुहुँदो रहेछ। एक वर्षभरि उहाँहरूले यो धुप बाल्नुहुने रहेछ। अब हामी लगभग पुग्दैछौँ हामीले बाइक राखेको ठाउँसम्म चाहिँ। यहाँ चाहिँ कस्तो छ भने साथीहरू, तपाईँहरूले काठमाडौँबाट एक दिनमै बाइकमा आउनुभयो भने यो ठाउँसम्म आइपुग्न सक्नुहुन्छ। चोकर मोकर हो यो। यहाँ चाहिँ पल्लो डाँडामा चाहिँ सिन देखिन्छ, तर 1350 रुपियाँ चाहिँ खाएको बसेको छ, तर त्यहाँ धेरै भिड हुने रहेछ। यहाँ चाहिँ 1000 रुपियाँ मात्रै खाएको बसेको पर्ने रहेछ र बगानमा पनि 1000 रुपियाँ मात्रै खाएको बसेको पर्ने रहेछ। अनि अब चोइस चाहिँ हजुरहरूको कता बस्नुहुन्छ। खाना मिठो चाहिँ उताको थियो, तरकारीहरू, भातहरू। अब यहाँ चाहिँ ठिकै थियो अरे भन्ने यो भाइ बस्नु भएको थियो हाम्रो। यहाँ नम्बर देख्न सक्नुहुनेछ, हजुरहरूलाई चाहियो भने नम्बर नोट गर्न सक्नुहुनेछ। फर्केर यहाँ आइपुग्दा हामीलाई 2 बजेको थियो र हामीलाई आज जसरी पनि काठमाडौँ पुग्ने भएको कारणले हामीले बाटो तताइहाल्न लाग्यौँ।
एकजनाको 1000 है? ए, राम्रो रे। ल, ठिक छ, गुड।
लगभग त्यो डाँडोबाट यहाँसम्म आइपुग्दाखेरि हामी बसेको ठाउँबाट यहाँ चाहिँ बाइकमा चाहिँ 10 मिनटमै हुन्थ्यो, 5 मिनटमै भनेदेखि हिँडेर आउँदाखेरि आधी घन्टा लाग्ने भएको कारणले हामीले त्यो डाँडोबाट यहाँ आउँदा पनि बाइकमा आएका थियौँ। र हामीले साथीहरू, फर्किँदाखेरि हामी 9 बजे लगभग काठमाडौँ आइपुगेका छौँ।
काठमाडौँबाट यति धेरै नजिक, लगभग 2 दिनमा गएर आउन सक्ने ठाउँ, यस्तो सुन्दर ठाउँमा हजुरहरूको पनि उपस्थितिलाई भैरव कुण्डले पर्खिरहेको छ। र यहाँहरू भरपुर आनन्द लिन त्यो ठाउँमा जानुहुनेछ भन्ने अपेक्षाका साथ, साथीहरू,
यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। हस् त, अहिलेको लागि धन्यवाद। बाई बाई साथीहरू।